निजी विद्यालय र सार्वजनिक विद्यालय भनेको एक अर्काका परिपूरक हुन्। यदि निजी विद्यालय स्थापित नभइदिएको भए सार्वजनिक विद्यालयमा पनि गुणस्तरीय स्थापना हुन्थेन। र अहिले जुन गुणस्तरीय सार्वजनिक विद्यालयहरूले दिइरहेको छ त्यसको प्रमुख कारण भनेको चाहिँ यो देशमा निजी विद्यालय बलियो भएको कारणले गर्दा नै हो। वास्तवमा हामी संस्थागत विद्यालय वा सार्वजनिक विद्यालय जुन सञ्चालन गरे पनि हाम्रो मूल उद्देश्य भनेको चाहिँ गुणस्तरीय शिक्षा दिने हो। सरकारी विद्यालयको नियमन र संस्थागत विद्यालयको नियमन दुवै सरकार पक्षले नै गर्छ, त्यो कुरामा दुई मत नै छैन। हामी पनि सरकारकै नियमन र सरकारकै अनुमतिमा संस्थागत विद्यालयहरू चलाइरहेका साथीहरू यहाँ धेरै छौँ। र हामीलाई जुन हामीले लगानी गरिएको छ, विद्यार्थीको हकमा, अभिभावकको हकमा जुन लगानी गरिएको छ, त्यो लगानी गर्दै गर्दा तपाईँहरूले पनि आफ्नो लगानीको सुनिश्चितता चाहनुहुन्छ। यो चाहिँ सेवा गरेर वास्तवमा फल पाउने चिज हो। तर शिक्षा क्षेत्रका साथीहरूलाई कहिलेकाहीँ शैक्षिक माफियाहरू भनेर पनि ट्याग लाग्ने गर्छ र केही केही ठाउँमा त्यो भएको पनि छ। एउटा सिलिङभन्दा बढी फी लिएको पनि छ। सिलिङभन्दा बढी फी लिने विद्यालयहरूको कारणले गर्दाखेरि सिलिङभित्रै रहेर फी लिएर विद्यालय चलाउने साथीहरूलाई पनि त्यो शैक्षिक माफियाको चाहिँ ट्याग लाग्ने गरेको छ कहिलेकाहीँ। अब ती सिलिङहरू निर्धारण गर्ने, त्यसको नियमन गर्ने सरकार पक्षबाट हुनुपर्छ जस्तो लाग्छ मलाई। मैले शिक्षा मन्त्रीलाई त्यो बिचको समयमा केही समय ध्यान आकर्षण पनि गराएको थिएँ। निजी विद्यालय र सार्वजनिक विद्यालय भनेको एक अर्काका परिपूरक हुन्। यदि निजी विद्यालय स्थापित नभइदिएको भए सार्वजनिक विद्यालयमा पनि गुणस्तरीय स्थापना हुन्थेन। र अहिले जुन गुणस्तरीय सार्वजनिक विद्यालयहरूले दिइरहेको छ त्यसको प्रमुख कारण भनेको चाहिँ यो देशमा निजी विद्यालय बलियो भएको कारणले गर्दा नै हो। यो देशमा जहिलेसम्म निजी विद्यालय बलियो हुन्छ त्यसको कारणले गर्दा पनि सार्वजनिक विद्यालयका नतिजाहरू चाहिँ राम्रा आउने गर्छन्। त्यहाँ स्वस्थ प्रतिस्पर्धा भएको छ। मात्र यति हो कि निजी विद्यालयलाई हामीले कुन तरिकाले नियमन गर्ने हो भन्ने कुराहरू मात्र प्रमुख हो। हामी वास्तवमा सेवामुखी भएर नै सञ्चालन गरिरहेका छौँ, हामी नाफामुखी होइनौँ। हामी अर्थतन्त्रमा के भनिरहेका छौँ भन्दाखेरि निजी क्षेत्रलाई प्रोत्साहन गर्ने कार्यक्रम ल्याइरहेका छौँ। वास्तवमा यो शिक्षाका निजी सञ्चालकहरू त अर्थतन्त्र र शिक्षा दुईटै पक्षमा जोडिनु भएको छ। तपाईँहरूलाई पनि प्रोत्साहन गर्नुपर्ने आवश्यक छ। तपाईँहरू शैक्षिक क्षेत्र र अर्थतन्त्र दुईटैमा काम गर्ने एउटा, अब यसलाई ठ्याक्कै प्रणालीतिर लैदिएको हुनाले व्यावसायिक भन्नु पर्यो। अहिले त पहिला प्रणाली थिएन, पछि एउटा शिक्षा नियमनले गर्दा निजी शिक्षक शैक्षिक सञ्चालन गर्ने साथीहरूलाई प्रणालीमा लैदिएको छ। यसले तपाईँलाई व्यावसायिक पनि बनाएको छ। यस अर्थात् तपाईँहरू अर्थतन्त्रतिर पनि तपाईँहरूले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ। अर्थमन्त्रीले भनिसक्नु भएको छ कि निजी क्षेत्रलाई चाहिँ हामी प्रोत्साहन गर्नुपर्छ भन्दै गर्दा तपाईँहरू पनि त निजी क्षेत्र हुनुहुन्छ। तपाईँहरू अर्थतन्त्रको मात्र होइन कि तपाईँहरू शिक्षाको पनि मेरुदण्ड हुनुहुन्छ। त्यो कारणले गर्दा हामी यो बेलामा सशङ्कित हुने होइन, सरकारलाई सुझाव दिनेतर्फ तपाईँहरूको ध्यान आकर्षण हुनुपर्छ।